क्वेसन त मिसाइल जसरी प्रहार गर्नुहुँदो रहेछ तपाईँले।
त्यही त खतरा प्रहार गर्नु।
एक्साइटेड त खास गरी अब यहाँ उफ्रिन मिल्दैन र मात्रै
नभए त है।
भित्रबाट त पुरै उम्लेर आएको छु भने जस्तो।
त्यो अलकत्र बिछाउने क्या रोडमा, त्यस्तोमा काम गर्नुहुन्थ्यो मेरो मम्मी र पापै। अनि त्यो टाइममा प्रेग्नेन्ट भएको क्या मेरो ममा। अनि त्यो टाइममा अब तिनजना अलरेडी ठुल्ठुलो भइसक्यो नि त, दाइहरू छोराहरू हुर्किसक्यो। छोरीको आश थियो कि I don't know, त्यो पनि हुनसक्छ, तिनजना छोरै छोरा भयो। अनि त्यो म बसिसकेँ। अनि जन्माएर पाल्नु सक्दैन भने त मारिदिएकै ठिक हो नि त। त्यो पनि ट्राई गरेको अरे क्या मलाई चाहिँ। यो पब्लिक इन्टरटेनरको लागि रहेछु जन्मेको जस्तो लाग्ने। अनि मेरो जिन्दगी नै अबदेखि मैले पब्लिकलाई दिने हो दाइ। अनि युट्युब गर्दै गयो, गर्दा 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 एकखेप बुम भयो क्या मेरो। कहिले पनि 1000 सब्सक्राइबर सोचेको मान्छे एकैचोटि मेरो 2.5 लाख सब्सक्राइबर पुग्यो क्या, अकमक्क। त्यही भएर एसेट पिनहरू भन्ने केही आइडियै थिएन। अनि लास्टमा यो are you robot or human being भनेर आउँछ नि, अनि मैले त्यति त पढेको छ नि त, अनि हामी ह्युमन बिङ भनेर टक्कै गरेको थिएँ। त्यहाँबाट पैसा आयो, त्यसरी ग्रो हुँदै गएको।
म सम्झिन्छु अब त्यो पहिला पहिलाको केही कुराहरू मलाई पनि दुःख त लागेको थियो, तर अब दाईहरूको कुरा अगाडि त मेरो दुःख त के दुःख र होइन।
अहिले त अब होस्टेल मुभी मैले अब राम्रो ब्रान्डको मुभी पाएको छु, हाम्रो ट्रेलर पनि एकदमै राम्रो भइसकेको छ, लाइक सबै राम्रो छ। तर म चाहिँ खास तपाईँले कसकोबाट प्रभावित भयो भन्ने प्रश्न सोध्नुभयो, त्यसमा चाहिँ मैले भन्न चाहन्छु मलाई चाहिँ प्रियङ्का कार्की एकदमै मनपर्छ। मेरो भूमिका भन्नुपर्दा चाहिँ म चाहिँ अलिकति कन्फिडेन्ट बोल्ड केटी भनौँ, अब ब्युटी पेजेन्टबाट आइसकेको भनेपछि अब त्योभन्दा धेरै चाहिँ मैले खोल्न चाहिनँ अहिलेलाई।
यतिखेर नेपाली सिनेमा घरमा पूर्णबहादुरको सारङ्गी, ला शरणम, मायावी र फेरि रेशम फिलिली गरी चारवटा फिल्म चलिरहेका छन्, जसमध्ये गत शुक्रबारबाट प्रदर्शनमा आएको फिल्म ला शरणमलाई अधिक दर्शकको साथ मिलेको देखिन्छ भने बाँकीको अवस्थालाई हेर्दा खास चित्त बुझ्दो अकुपेन्सी छैन। त्यसमाथि यो हप्ता फेरि सिनेमा घरमा फिल्म होस्टेल 3 थपिँदैछ। 9 दिन अघि रिलिज भएको होस्टेल 3 को ट्रेलर नेपालसहित 13 देशका युट्युबको ट्रेनिङको पहिलो स्थानमा पुग्न सफल भएको थियो। उसो त ब्रान्ड नै बनिसकेको होस्टेल फिल्मको श्रृङ्खलाले अनमोल केसी, सलोन बस्नेत, स्वस्तिमा खड्का, नाजिर होसेन जस्ता कलाकारलाई स्टारडम दिएको थियो। अधिकांश नयाँ अनुहार पस्किएको होस्टेल 3 ले पनि के नयाँ कलाकारलाई स्थापित गर्ला, यो भने हेर्न बाँकी नै छ। होस्टेल 3 मा पारस बम ठकुरी, सिमरन पन्त, आशिष घिमिरे, पदम तामाङ, हेना नगरकोटी, रिहाना गिरी र समा पराजुली देखिएका छन्। त्यस्तै प्रवीण खतिवडा वार्डेनको भूमिकामा देखिँदा आशिष पुरुष, रोहन श्रेष्ठ, उमर खान र सन्तोष बान्या प्रतिपक्षी भूमिकामा देखिएका छन्। तिनै कलाकारमध्ये यसै फिल्म मार्फत नेपाली रजतपटमा डेब्यू गरेका पदम तामाङ, आशिष घिमिरे र समा पराजुलीसँग हामीले शिलापत्र स्टुडियो मार्फत होस्टेल 3 मा काम गर्दाको अनुभवसँगै केही व्यक्तिगत रमाइला गफ गरेका छौँ। यतिखेर यहाँहरू होइन होस्टेल 3 को प्रमोसनमा हुनुहुन्छ, कस्तो भइराखेको छ प्रमोसन?
खासमा चाहिँ म जर्मनीमा बस्छु, म अस्ति मात्र आएको हो, त्यो भएर प्रमोसनमा म धेरै हिँडेको छैन। आज नै अघिल्लो इन्टरभ्यू दिएँ, यो सेकेन्ड इन्टरभ्यू हो। त्यसैले अब प्रमोसनको कुराहरू त उनीहरूले नै धेरै भन्ला, किनभने म चाहिँ भर्खरै सुरु नै गर्दैछु प्रमोसनको चाहिँ। मेरो फर्स्ट डेब्यू मुभी हो, तर एकदमै राम्रो टिमसँग काम गर्न पाएको छु। हाम्रो को आर्टिस्टहरू पनि मैले एकदमै काम गर्न सिकाउने, एकदमै माया गर्ने त्यस्तो भेटेको छु। सो एकदमै रमाइलो एक्सपिरियन्स रह्यो, मैले धेरै कुरा सिक्न पाएँ र अघिल्लो मुभीहरूमा अब अगाडि मुभीहरू गरे पनि त्यसले चाहिँ एकदमै हेल्प गर्नेछ भन्ने चाहिँ आशा गर्दछु।
पहिलोचोटि हो कि नेपालमा यसअघि पनि आउनु भएको थियो?
हजुर नमस्ते। 4-5 चोटि भइसक्यो नेपाल आएको।
पहिलोचोटि नेपाल आउँदा के को लागि आउनु भएको थियो र अहिले त अभियसली मुभीको लागि आउनु भएको छ, के फरक छ फर्स्टचोटि र अहिले?
फर्स्टचोटि चाहिँ म एज अ इन्फ्लुएन्सर त्यो मिटअप टाइपको पाराले आएको थिएँ फर्स्ट नेपाल आउँदा। अनि यति धेरै माया थियो पाएको थिएँ नेपालबाट। म त्यति बेला रुँदै गाडीमा फर्केको छु होइन, बाहिरबाट आएको थियो। इभन गाडी पनि बाटोमा पुलिसदेखि लिएर सबले रोक्दै फोटो खिच्दै खदा लाउँदै। अनि हाम्रो खदा चाहिँ यति बेसी भएको थियो, घर जाँदै यसरी हामीले खदा तानेको छौँ क्या डिक्की भरेर। अनि that means त्यत्रो माया थियो। अनि सेकेन्ड टाइम पनि आयो, त्यस्तै माया थियो। अनि थर्ड टाइम आयो, यसरी फ्यामिलीसँग घुम्न आयो। अनि यो चाहिँ फोर्थ टाइम चाहिँ सिनेमा गर्न आएको छु र सिनेमा पनि एकदम दामी भएको छ। पहिला एज अ युट्युबर मान्छेले धेरै रुचाउनुहुन्थ्यो, अनि कमेन्टहरू पनि सिनेमामा हेर्न पाऊँ हेर्न पाऊँ भन्थ्यो। र त्यो सपना पनि हजुरहरूको पनि पुरा भएको छ, मेरो पनि पुरा भएको छ। मलाई त नेपाल अब जस्तो आफ्नै घरै हो होइन, घर जस्तो त लाग्दैन होइन, घरै हो। अनि नर्मल लाग्छ दाइ मलाई, जे होस् हजुर पनि अहिले नेपाली बोल्नुहुन्छ, म पनि नेपाली, अनि त्यहाँदेखिको बढी त के चाहियो त। अनि
कस्तो हुँदो रहेछ फिल्मको प्रचार गर्न चाहिँ?
प्रचार गर्न भन्दा पनि सिनेमा बनाउन चाहिँ एकदम गाह्रो, प्रचार गर्नलाई त अब जे होस् हामीले गरिसक्यो नि त। अब फिल्म त अब यो फिल्मलाई अब बिकाउने हो कि यो कसरी गर्ने हो भन्ने त अब हाम्रो मिडिया कोअर्डिनेटर राखिदिनु भएको छ हाम्रो जीवन दाइलाई पनि thank you so much. हजुरले गर्दा आज हजुरहरूको माझमा आएर हामी बोल्ने मौका पाउँदैछौँ। अनि यो प्रमोसन त हामीलाई पनि यो फर्स्ट एक्सपिरियन्स हो, यसले कतिको इम्प्याक्टफुल हुन्छ भन्ने त हामीलाई पनि थाहा हुँदैन। त्यसको लागि चाहिँ फागुन 23 कुरिरहेको हो हामी चाहिँ सबैजना। अब हाम्रो न सबैको नयाँ एक्सपिरियन्स हो नि त, के हुन्छ भने हामी जिरो एक्सपेक्टेसन लिएर हेरिरहेको मान्छे हो, अब पब्लिकमाथि हो दाइ।
आशिष घिमिरेजी,
एकदमै खुसी लागिरहेको छ। अब यही टिमसँग हिँड्न पाएको छु। अब त्यतिखेर साथीहरूको बन्डिङसँगै कामलाई पनि उ गर्नुपर्ने हुन्थ्यो, तर अब अहिले त हामी अडियन्सलाई हाम्रो काम लिएर आउँदैछौँ भनेर गर्वसाथ भन्न हिँड्न पाएको छौँ नि त। अनि त्यसले गर्दाखेरि पनि एकदमै खुसी लागिरहेछ। अनि मलाई चाहिँ प्रमोसन भन्दाखेरि चाहिँ सिनेमा इजी लाग्यो एक हिसाबले चाहिँ, किनभने अब बोल्न जान्दिनँ, ढङ्ग पुऱ्याउँदिनँ बोल्दाखेरि, अनि केही रङ पो बोली पठाउँछु कि अथवा मिसअन्डरस्ट्यान्डिङ क्रिएट हुन्छ कि, अब दर्शकहरूले रङ बुझिदिनुहुन्छ कि गाली खान्छु कि भन्ने चाहिँ डर लाग्छ।
त्यो पार्टमा त बुवाले धेरै गाइड गर्नुभएको छ कि हो?
बुवाले गाइड गर्नुभएको भन्दा नि त्यही बढी बोलास् बोल्लास् भनेर सम्झाउनुहुन्छ। अब केयरै त हो ड्याडीको, अब के गर्दैछस् कसो गर्दैछस् प्रमोसन भनेर। त्यो पनि बेला बेलामा कल गरिरहनुहुन्छ, दिनमा 3 कल त ड्याडीको आउँछ, कहाँ जाँदैछस् के गर्दैछस् भनेर। जहिले पनि अब फर्स्ट पर्सन हुनु र थर्ड पर्सन भएर भोग्नुमा त्यो फरक त भइ नै हाल्छ, किनभने अब भोगाइले नै धेरै चिज मान्छेलाई लाइफमा सिकाउँछ जस्तो लाग्छ मलाई। तर ड्याडीको जुन त्यो सेटको इन्भाइरोमेन्टले अब त्यो चिज चाहिँ मैले बोनस पाएँ भनौँ न। पछि पछि जान्थेँ सेटमा, अब अगाडि ड्याडीको प्रोग्राम चलिरहेको हुन्थ्यो, पछाडि कुनामा बस्थेँ अनि हेर्थेँ, इन्जोय गर्थेँ, ए यसरी हुँदो रहेछ काम, अब कसरी काम हुन्छ भन्ने चिज चाहिँ मैले पहिला त्यहाँबाट एक्सपिरियन्स गर्न पाएँ। तर अब मैले अहिले यहाँ भोगिरहेको र दाइले खिचिरहनु भएको, दाइले पछाडिको भोगाइ त केही फरक त भइ नै हाल्छ अभियसली।
कतिको भनौँ न आफ्नो पहिलो फिल्मलाई, डेब्यू फिल्मलाई लिएर एक्साइटेड हुनुहुन्छ त्यतिखेर?
एक्साइटेड त खास गरी अब यहाँ उफ्रिन मिल्दैन र मात्रै भित्रबाट त पुरै उम्लेर आएको छु भने जस्तो एकदमै एक्साइटेड छु। अब आफूले गरेको काम दर्शकलाई अब हेरिदिनु होला, रुचाइदिनु हुन्छ कि हुँदैन। अब एकदमै प्राउड फिल हुँदो रहेछ है दाइ। अब गरिसक्यौँ, अब 8-9 महिनादेखि नै हामी यसैको लागि भनेर खटिरहेछौँ। अनि पुरै हाम्रो टिम नै सबैजना, including Shashank sir, direction team, अनि डिओपीमा अर्जुन सर टिम, अनि सबैजना नै हामी सुपर एक्साइटेड छौँ।
एन्टायर होस्टेल टिम।
समाजी, यहाँको पनि डेब्यू फिल्म है, कसरी फिल्म इन्डस्ट्रीमा यो ग्ल्यामरमा ठोक्किन पुग्नुभयो त?
म चाहिँ खास सबैलाई थाहा छैन होला, तर म मिस नेपाल सुपरनेसनल पनि हो 2023 को। अनि मैले जर्मनीमा पनि म इन्टरनेसनल मोडल पनि हो। अनि मिस ग्लोब जर्मनी भएर जर्मनीलाई पनि विश्वमा रिप्रेजेन्ट गरिसकेँ र नेपाललाई पनि मैले विश्वमा लगेर रिप्रेजेन्ट गरिसकेको छु। सो आफ्नो कर्मभूमि र जन्मभूमि दुइटालाई विश्वमा रिप्रेजेन्ट गरिसकेको कारणले चाहिँ म ग्ल्यामर फिल्डमा त आइसकेको थिएँ। तर अब यता मुभी चाहिँ अलिकति डिफ्रेन्ट नै भयो। त्यो चाहिँ कस्तो भयो भने क्यारेक्टर अलिअलि कन्फिडेन्ट र बोल्ड चाहिएको हुनाले चाहिँ उनीहरूले मलाई होस्टेल मुभीबाट अफर आयो अनि त्यो कारणले चाहिँ मैले यो मुभीमा आबद्ध भएँ।
त्यो अफर आउनु अगाडि यहाँ बाहिरै हुनुहुन्थ्यो,
हजुर हजुर, म बाहिर नै थिएँ, बाहिर नै आएको हो।
फिल्मको लागि मात्रै नेपाल आउनु भयो कि अरू कारण पनि छ?
हजुर, म फिल्मकै लागि भनेर नेपाल आएको हो।
मोडलिङ भनौँ न र सिनेमा के फरक हुँदो रहेछ?
धेरै कुराको फरक हुन्छ, धेरै एकदमै डिफ्रेन्स छ। तर फेरि मैले जर्मनीमा हुँदाखेरि थिएटर वर्कसपहरू पनि गरेको थिएँ। अनि मैले पहिला नेपालमा हुँदा पनि मैले डकुमेन्ट्री मुभीहरू पनि गरेको थिएँ। त्यो अलिकति एक्सपिरियन्स त थियो, तर अब मुभी भनेर ठुलो चाहिँ अलिकति अब क्यामराहरू धेरै हुन्छ, यसो अगाडि जाँदाखेरि हल्लिनु हुँदैन भन्ने कुराहरू, धेरै कुराहरू चाहिँ एकदम भास्ट डिफ्रेन्स नै छ ग्ल्यामर र मुभी इन्डस्ट्रीमा चाहिँ। खासमा भन्नुपर्दा चाहिँ मैले ए मेरो हजुरमा चाहिँ एज अ ब्याकग्राउन्ड डान्सरको रूपमा डान्स गरेको थिएँ। अनि त्यो पछि चाहिँ मैले सलोन दादा, साम्राज्ञी अनि सबैजनालाई भेट्दाखेरि, इन्डस्ट्री देख्दाखेरि, उनीहरूको मेहनत बिहाइन्ड the scene camera देख्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै म नि त्यो कुनै बेला साम्राज्ञीको जसरी अगाडि आएर डान्स गर्नु पाएँ भन्ने चाहिँ मलाई थियो। त्यस कारणले चाहिँ मैले भयो होला धेरै नै वर्ष, 10 वर्षदेखि नै मिहिनेत गरिरहेको छु यो मुभी इन्डस्ट्रीमा आउनको लागि। पहिला पनि धेरै फिल्महरू आए, अफरहरू आएका थिए, तर के जुरेन के जुरेन, बाहिर भएको कारणले पनि समय पनि नमिल्ने अथवा के कुराहरू नमिल्ने कारणले चाहिँ अब होस्टेल नै जुरेको रहेछ, सबैजना साथी हुन लेखेको रहेछ, त्यो भएर चाहिँ होस्टेल नै जुर्यो।
जब घरबाट थाहा पाउनुभयो या तपाईँले घरमा सेयर गर्नुभयो नि, केही भन्नुभयो?
हजुर, यस्तो भयो। अब एकदमै गाह्रो छ नेपाली इन्डस्ट्रीमा है, त्यो चाहिँ मैले भोगिआएको नै हो। किनभने मैले मोडलिङ सुरु गरेको 10 वर्षको उमेरदेखि नै हो। मैले 5-6वटा ब्युटी पेजेन्ट गरिसकेँ भन्नाले मिस नेपालसम्म आइसक्नको लागि चाहिँ मैले धेरै नै जर्नी पास गरेको छु। त्यो भएर चाहिँ सुरुमा चाहिँ मेरो यस्तो छ, मेरो मम्मी एकदमै सपोर्टिभ हुनुहुन्छ। खास मम्मीले नै लग्नु भएको थियो कि मलाई ब्युटी पेजेन्टमा, मेरो कन्फिडेन्स अनि मेरो स्टेज प्रेजेन्सहरू राम्रो हुन्छ भनेर। त्यो भएर फ्यामिलीमा चाहिँ गर्नुपर्छ, गर भन्नुहुन्छ। अब अस्ति पनि मेरो खास फ्लाइट नेक्स्ट विक थियो, म प्रिमियरमा डाइरेक्ट आउने कुरा थियो, तर मम्मीले होइन जानुपर्छ, जाऊ, आफ्नो मुभीको लागि प्रमोसन गर्नुपर्छ भनेर चाहिँ फ्यामिलीबाट चाहिँ एकदमै एकदमै सपोर्ट छ। यस्तो नगर उस्तो नगर भन्नु हुँदैन, मलाई गर्न मन लागेको कुरा राम्रो हुन्छ भने गर नै भन्नुहुन्छ।
नाइस।
मलाई चाहिँ उसको मुभीमा इन्ट्रेस्ट छ भन्ने चिज चाहिँ कहाँबाट थाहा भएको भने उसले भन्थ्यो क्या, त्यो पहिला चाहिँ जुन त्यो फेसबुकको प्रोफाइल पिक्चरमा चाहिँ त्यो टेम्प्लेट राख्ने चलन थियो नि त, अनि त्योहरू उसमा चाहिँ उसले चाहिँ आफ्नो फोटो राखेर कटआउट फोटोसप सोटोसप गरेर अनि सायद मुभी नामै भन्थेँ मैले, मुभी आउँदैछ भनेर चाहिँ आफै बनाएर प्रोफाइल पिक्चरहरू राख्थ्यो अरे क्या उसले। अनि
एकदमै बच्चैबाट इन्ट्रेस्ट।
फ्यामिली ब्याकग्राउन्ड, फ्यामिलीभित्र कोही हुनुहुन्थ्यो यो फिल्डमा?
त्यस्तो त कोही हुँदैन, तर नजिकै नजिकै अनुप बराल सर मेरो घर नजिकै, प्रकाश घिमिरे घर सँगसँगै हो। एकदमै एकदमै माया गर्ने छोरी नै हो म प्रकाश घिमिरे सरको चाहिँ। त्यो भएर चाहिँ मेरो ब्याकग्राउन्ड चाहिँ अब वरिपरि त्यस्तै नै हुनुहुन्छ। अब खास त अब यो इन्डस्ट्रीमा ब्युटी महागुरुहरू नै घर वरिपरि, त्यही भएर चाहिँ।
एक्टिङका महागुरुहरू वरिपरि हुनुहुँदो रहेछ। खासमा तपाईँको जन्म नेपालमा चाहिँ कहाँ भयो?
पोखरा त्यहीँ हुर्किएँ, त्यहीँ सबै कुरा त्यहीँ। मेरो फ्यामिली चाहिँ फेरि उतै जर्मनी नै हुनुहुन्छ, तर त्यही हो, अब म चाहिँ +2 पछि चाहिँ गएको थिएँ जर्मनी चाहिँ।
+2सम्म पोखरा भयो।
पोखरामै पढेँ। यहाँ भइन्जेलसम्म त अब त्यस्तो केही इन्भल्भमेन्ट भएन, त्यही मोडलिङ इन्डस्ट्रीमा मात्रै हो, त्यो बाहेक चाहिँ यहाँ केही पनि भएन।
यहाँको जन्म सिक्किम होइन?
हजुर,
अलिकति हामीलाई सुनाइदिनुहोस् न, तपाईँको सिक्किमको जन्म, हुर्काई, बाल्यकाल कसरी बित्यो?
एकदम म नर्मल फ्यामिलीबाट, मिडल क्लास पनि भन्दिनँ है, नर्मल फ्यामिली जसले अब मेरो बाबा मम्मीले स्ट्रगल गरेर मेरो नानीहरूलाई उनीहरूको थ्रुबाट जतिसम्म पढाउनु सक्नुहुन्छ र त्यो उस्तो ब्याकग्राउन्डबाट हुर्किएको नानी हो म। अनि जन्मेँ त्यतिकै साथीभाइहरू आफ्नो सिक्किमको भइहाल्यो। अनि मेरो मेन अब यो मेरो जहाँ अहिलेसम्म यहाँ म यहाँसम्म पुग्नुको रिजन चाहिँ अब मेरो मम्मी बित्नुभयो। म त्यति बेला I think 19 years 20 something कति थियो होला। अनि त्यो पछि मेरो बाबा त्यस्तै 72 73 कति एजको हुनुहुन्थ्यो, 74को थियो होला। अनि बाबा बित्यो। त्यहाँबाट चाहिँ मेरो दिमाग अलिक म्याच्योर भयो होला। परिस्थितिले मान्छेलाई, उमेरले भन्दा पनि परिस्थितिले मान्छेलाई दह्रो बनाउँछ भन्ने त्यस्तै छ मेरो पनि कथा चाहिँ। अनि आमा बित्यो, तर बाबालाई अब घरमा हामी चारजना छोरै छोरा, अनि अब बाबा बुढो भयो, अनि बाबालाई पनि नाता नातिनी हेर्ने रहर होला भन्ने मेरो एउटा सानो त्यो थटले आजको दिनमा अब बालबच्चा बनाउनु मात्रै सजिलो छैन नि त। त्यहाँदेखि मैले अब जोस जोसमा अब त्यो उमेर त जोसिलो हुन्छ नि त, बिहा गरेँ बच्चा पनि भइहाल्यो मेरो गरिमा। अनि मेरो त्यही कारण गरिमा इन्टरटेनमेन्ट पनि भएको हो क्या, मेरो छोरीको नामबाट हो।
बुवा अलि उमेर भइसकेपछि यहाँको जन्म भयो।
मेरो त धेरै नै ग्याप छ नि दाइहरूसँग। मेरो सबभन्दा ठुलो दाइसँग त I think मलाई जहाँसम्म लाग्छ 10 वर्ष 10-12 वर्षको ग्याप छ मेरो सबसे ठुलो जोजोसँग ठुलो दाइसँग। अनि माइलासँग त्यस्तै 8 वर्षको, साइलासँग त्यस्तै 5 वर्षहरूको ग्याप छ। मलाई त अब आमाहरूले अब बेसी छोराछोरी भयो भने पाल्नु सक्दैन भन्ने एउटा हुन्छ नि त। अनि म पेटमा बसेको अरे, अब यो चाहिँ बाबाले कोही बेला हल्का लिनुहुन्छ। अनि त्यति बेला बाबा चाहिँ मेरो एकदम बेस्ट फ्रेन्ड हो, किनकि म त्यो फिलै गराउन चाहन्न। अब सक्दो मेरोबाट चाहिँ जस्तो मम्मी हुनुहुन्न नि त, मम्मी भए पो बाबाले हरेक कुरा उसको प्राइभेट कुराहरू पनि सेयर हुन्छ। तर मेरो बाबासँग जब हामी घरदेखि काहीँ बाहिर जान्छ, कोही बेला काहीँ बाबालाई मैले दोकान पुऱ्याउनु भने दुईजनाको गफ हुने क्या, साथी जस्तै फट्टा गफ पनि हुन्छ मसँग। अनि बाउले त्यही जोसमा भन्थ्यो क्या, तँलाई अब बाबालाई पनि देखेर कोही बेला अब लाग्छ होला नि त। अनि त्यो मनको कुरा भनेको बाबाले तँलाई देखेर खुसी लाग्छ भन्छ कि, अब त्यो एकदम अर्कै टोनमा भन्छ अनि खुसी लाग्छ। तँलाई त हामीले के गरेको थाहा छ, पहिला आमाले अब यत्रो नानी भइसक्यो। अब पहिला हाम्रो बाबाहरू चाहिँ ग्रेफमा काम गर्नुहुन्थ्यो क्या, रोडहरूमा। ग्रेफ भनेको हजुरहरूलाई थाहा छ कि छैन, त्यो अलकत्र बिछाउने क्या रोडमा, त्यस्तोमा काम गर्नुहुन्थ्यो मेरो मम्मी र पापै। अनि त्यो टाइममा प्रेग्नेन्ट भएको क्या मेरो ममा। अनि त्यो टाइममा अब तिनजना अलरेडी ठुल्ठुलो भइसक्यो नि त, दाइहरू छोराहरू हुर्किसक्यो। छोरीको आश थियो कि I don't know, त्यो पनि हुनसक्छ, तिनजना छोरै छोरा भयो। अनि त्यो म बसिसकेँ। अनि त्यो टाइममा चाहिँ अब अहिले पो अनेक थरी छ नि त नानी, त्यो पेटमै अब चाहिँदैन हामीलाई भने that means त्यो ओके हो नि त, किनकि जन्माएर पाल्नु सक्दैन भने त मारिदिएकै ठिक हो नि त। त्यो पनि ट्राई गरेको अरे क्या मलाई चाहिँ बाउले होइन, अब बाउले आमाले, अब ठिकै हो नि त, सिचुएसन त्यस्तो थियो।
तैपनि म निस्केँ क्या दाइ होइन, संसार निस्क्यो। अनि इन्फेक्सन चाहिँ अनुहारमा आएछ क्या त्यो दबाईको चाहिँ, अलिकति अनुहारसँग बिग्रिने। अनि कोही बेला अनि बाबाले भन्छ क्या, अनि टक्कै देख्छ केही हुनै लागि हो जस्तो लाग्छ क्या, संसारमा आउने हरेक कुराको रिजन हुन्छ। अनि म पनि के को लागि हो भन्दा अहिले बुझ्दा चाहिँ म यो पब्लिक इन्टरटेनरको लागि रहेछु जन्मेको जस्तो लाग्ने। अनि मेरो जिन्दगी नै अबदेखि मैले पब्लिकलाई दिने हो दाइ, जे जति छ त्यही।
जस्तो तपाईँलाई के कुराले कहिले ट्रिगर गर्यो जसले गर्दा चाहिँ तपाईँ त्यो कन्टेन्टमा मान्छेलाई खुसी दिनको लागि सुरु गर्नुभयो त्यो काम?
मैले फर्स्टमा नर्मल्ली मैले त्यो युट्युबमा चाहिँ पहिला हेर्दा चाहिँ अब इन्डियन युट्युबरहरूले गाडीहरू किनेको देख्थेँ होइन दाइ। म एज अ लेबर काम गरिराखेको सँगसँगै सोसियल मिडिया त एउटा फोन साथीले दिएको थियो, अनि त्यतिकै हेरिरहन्थेँ। अनि हेर्दा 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 आफूलाई पनि इन्फ्लुएन्स लाग्यो नि त, यहाँबाट पैसा आउँदो रहेछ भन्ने। अनि युट्युब गर्दै गयो, गर्दा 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 एकखेप बुम भयो क्या। मेरो कहिले पनि 1000 सब्सक्राइबर सोचेको मान्छे एकैचोटि मेरो 2.5 लाख सब्सक्राइबर पुग्यो क्या, अकमक्क। त्यही भएर एसेट पिनहरू भन्ने केही आइडियै थिएन। अनि लास्टमा यो are you robot or human being भनेर आउँछ नि, अनि मैले त्यति त पढेको छ नि त, अनि I'm human being भनेर टक्कै गरेको थिएँ। त्यहाँबाट पैसा आयो, त्यसरी ग्रो हुँदै गएको। त्यहाँबाट इन्ट्रेस्ट फिनान्सियली पैसा पनि आयो। सधैँ मैले पर डे 500 रुपियाँ पाउने ठाउँमा अब पर डे 5000 5000 पाउनु थाल्यो भने त कहाँदेखि कहाँ भयो नि त।
सुरुमै तपाईँको सुरुवात चाहिँ पैसा कमाउने बाटो खोज्नको लागि त्यो बाटो समाउनु भएको थियो।
त्यसरी किनपछि
सुरुको कन्टेन्ट याद छ तपाईँलाई?
याद छ मैले एउटा भोजपुरी क्यारेक्टर हुन्छ नि तराईहरूको, के भन्छ दादा के भन्नु खोजेको त्यस्तोवाला टोन लगाएर बोलेर एउटा न्युज रिपोर्टरसँग यसरी डिल गरेको टाइपले बनाएको थिएँ।
के के बनाउनु भयो
म चाहिँ एकदम ह्यान्डसम केटा होइन, त्यहाँको त्यस्तो क्यारेक्टर बनाएको थिएँ पहिला नै, धेरै अगाडि, 6 वर्ष अगाडि।
मैले मान्छे
अनि त्यो भिडियो चाहिँ फेसबुकमा त 30,000 कति भ्युज गएको थियो, अनि युट्युबमा 1000 भ्युज गएको थियो।
पहिलो
पहिलो भिडियो भन्दा पनि सेकेन्ड भिडियो, फर्स्ट भिडियो त भ्लग गर्थेँ मैले, त्यो लाइफस्टाइल भ्लगिङहरू हुन्छ नि, अब म जे जिउँछु त्यस्तै देखाइदिन्थेँ क्या। अनि त्यो देखाउँदा देखाउँदा अनि म कम्पनीमा काम गर्थेँ, अनि कम्पनीको बसमा चाहिँ मर्निङमा जानु, मर्निङ सिफ्ट हुन्छ नि त। अनि मर्निङ सिफ्टमा जाँदा एकजना दाइ हुनुहुन्छ, मसँगै स्कुल not school पढेको, एकाडेमी चाहिँ सँगै बसेको, स्पोर्ट्स एकाडेमी हामी फुटबलमा। अनि फुटबल खेल्दाखेरि त्यो दाइले भन्थ्यो तैँले त यस्तो रियल लाइफमा यस्तो कमेडी गर्छ, यस्तो कमेडी भिडियो बना न भनेको थियो कि। मनोज दाई हुनुहुन्छ, उसको नाम चाहिँ मनोज दा, मनोज। अनि मनोज दाले भन्दा चाहिँ ल दाई भनेर त्यहाँबाट त्यो सानो कुरा ट्रिगर गऱ्यो मेरो दिमागमा। अनि ल कमेडी बनाउँछु भनेर कमेडी बनाउँदै बनाउँदै आएँ। अनि लकडाउन टक्क भयो, त्यति बेला मासु भिडियो टक्क भाइरल भएको। मासु भन्ने चाहिँ त्यो टाइममा मासु कहीँ पाउँथेन नि त। अनि म यसमा भिडियो बनायो भने कस्तो होला, टक्कै मासु बनाइदिएँ। अनि मासु चाहिँ टक्कै बिहान भिडियो हालेर पोसेको। अनि म चाहिँ ओभर टाइम पनि काम गर्थेँ, किनभने अब म फ्यामिली हो नि त, मेरो परिवारलाई हेर्नुपर्छ। 8 घन्टा काम गरेको 600 दिन्थ्यो। अनि फेरि मैले 4 घन्टा बढी गरेँ, त्यसको 1200 पाउँथेँ कि दिनमा। तर दिन चाहिँ देख्नु पाउँथेन। 12 घन्टा भनेको त बिहान 6 बजीदेखिको बेलुकाको 7 बजी मात्रै छुट्टी भयो नि त। अझै म 16 घन्टासम्म ड्युटी पनि गरिदिन्थेँ, किनकि अलिक अब फ्यामिलीलाई अलिक स्थिति, नानीलाई एजुकेसनको टाइम आउँदै थियो नि त। अनि त्यो टाइममा युट्युब बुम भयो क्या। अनि मेरो तर ए बरु आफूलाई समय दिन्छु, मैले 12 घन्टा अरूको लागि खट्नु पर्दैछ भने बरु 12 घन्टा त म आफ्नो लागि खट्छु भन्ने सोच आउँदै गयो क्या। अनि त्यहाँबाट 12 घन्टा पनि खट्नु परेन क्या। एक्सन भने 2 घन्टा 3 घन्टामा भिडियो रेडी हुन थाल्यो, टक्कै युट्युबमा हालिदिने, मिलियन्स मिलियन्समा जाने क्या। फेसबुकमा पनि त्यत्तिकै। अनि ओहो त्यहाँ त महिनामा त त्यत्तिकै त्यो फिनान्सियली पनि ग्रोथ हुँदै गयो। एक समय पैसाले पनि मात्यो होला होइन, हुन्छ नि त एउटा। अब जस्तै 800 रुपियाँ 500 रुपियाँ हप्तामा कमाउने मान्छेले एकैचोटि त्यो लाखको हिसाबमा आउनु थाल्यो भने त
हुन्छ, म आउँछु त्यसमा, फेरि आउँछु।
अत्तालिन्छ नि त, त्यस्तै भएको
जस्तो आशिषजीको चाहिँ बुवाले फोर्स गरेर यो फिल्डमा आउनुभएको हो कि
होइन, मलाई चाहिँ यसो लाग्छ, जस्तै पदम दाईको जसरी एउटा बेस थिएन, सपोर्ट थिएन, उहाँले सङ्घर्ष परिवार पाल्ने हिसाबले पनि आफूलाई रुचि हुँदाहुँदै पनि गर्नुभयो। मैले चाहिँ त्यो भोग्नु परेन। मलाई चाहिँ किनभने अब ड्याडीले बुझिदिनुहुन्थ्यो, इन्भाइरोमेन्ट अब त्यो सेटल्ड हुन्थ्यो। तर मलाई चाहिँ के पनि ऊ हुँदो रहेछ भने अब म सम्झिन्छु अब त्यो पहिला पहिलाको केही कुराहरू मलाई पनि दुःख त लागेको थियो, तर अब दाईहरूको कुरा अगाडि त मेरो दुःख त के दुःख र होइन। स्कुलमा चाहिँ केही फङ्सनहरू हुँदैछ अथवा केही प्यारेन्ट्स डे केही इभेन्टहरू हुँदैछ भने चाहिँ पहिले मेरो नाम चाहिँ ड्रामामा गइहाल्ने, किनभने एक्टिङमा अब ड्याडीको चाहिँ यसले गरिहाल्छ भन्ने हिसाबको थियो।
एक्टिङ गर्छ भनेर
अनि प्लस अब सबैले माया गर्नुहुन्थ्यो। अब मैले त यसलाई दुःखभन्दा पनि इन्जोय गरेँ भन्छु म त।
जस्तो त्यो कुरामा चाहिँ राम्रै रूपमा मात्रै लिन्थे कि कहिलेकाहीँ उडाउनेहरू पनि हुन्थे कि?
त्यतिखेर अब उडाउने पनि हुन्थ्यो, राम्रो पनि हुन्थ्यो। अनि दिदीहरू आउनुहुन्थ्यो, गाला चिमोट्नुहुन्छ, अनि ढोकाबाट यसो हेर्नुहुन्थ्यो, ऊ त्यहाँ बसिरहेको हुन्थेँ म। अनि बसेपछि ए उतै है उतै हो है उतै है भन्नुहुन्थ्यो। अनि यसो हेर्दा थाहा नपाए जस्तो गर्थेँ कि म। अनि यसो हेरेर के गरेर अनि
जान्थ्यो दिदीहरू।
मलाई त मेरो ड्याडी मेरो लागि चाहिँ हिरो हो नि त। अनि उहाँले अभिनय जहिलेदेखि सुरु गर्नुभयो फरएभर नै मेरो लागि त ड्याडी बेस्ट एक्टरै हो। मलाई थाहा छ, किनभने अब ड्याडीले जब मेरी व्यवसाय गर्नुहुन्थ्यो तब पनि मैले थाहा पाउन्जेलसम्म त एक लेभलको दर्शकले माया गर्नुभएको थियो नि त, उहाँलाई रुचाइदिनु भएको थियो। अनि थाहा पाएदेखि नै ओहो माग्ने बुढा माग्ने बुढा भन्दाखेरि नै मलाई त खुसी लाग्थ्यो। अनि त्यतिखेरदेखि नै मलाई चाहिँ ड्याडीको काम एकदम मनपर्छ।
जुन माग्ने बुढा बुवाको त्यो भूमिकालाई लिएर तपाईँको मनलाई चसक्क हुने गरी कसैले भनेको छ?
होइन, मलाई त अनेस्टली भन्छु, यो कुरामा चाहिँ के लाग्छ भने जस्तै दाइले पनि कमेडी गर्नुहुन्छ होइन, तर कतिजनाले आएर भन्नु पनि हुन्थ्यो त्यस्तो, ए ए ए भनेर भन्नुहुन्थ्यो होइन, ए माग्ने के छ भनेर पनि भन्नुहुन्थ्यो। तर मलाई चाहिँ त्यो मान्छे चाहिँ मूर्ख हो जस्तो लाग्छ कि। किन मूर्ख हो जस्तो लाग्छ भने हेप्ने मान्छे चाहिँ होइन होइन म भन्दैछु,
तपाईँले बुझ्न थालेपछि त त्यो सोच्न थाल्नु, त्योभन्दा अगाडि तपाईँले थाहै नहुँदा त रिस उठ्थ्यो होला नि।
होइन म भन्दैछु, जस्तै किन मलाई चाहिँ त्यो लाग्छ भने जस्तै ड्याडी त्यो हुँदा हुँदै पनि मैले के देखेको छु भने कतिजना मान्छेहरू जस्तो अब क्यान्सरको बिरामीहरू अथवा कतिजना मान्छेहरू अनि पीडित मान्छेहरू जो दुःखमा हुनुहुन्छ नि त, उहाँले आएर चाहिँ तपाईँको भिडियो हेरेर चाहिँ म हाँस्थेँ, तपाईँले मेरो ज्यान बचायो, तपाईँको भिडियोले चाहिँ मलाई चाहिँ यस्तो डिप्रेसनको फेजमा पनि खुसी बनायो भन्ने कुराहरू जब म त्यो चिज सुन्छु नि, सुन्थेँ नि, अनि त्यो पछि चाहिँ मलाई होइन ड्याडीले त खत्रै काम गरे हो, यो चाहिँ हिरोइक काम नै हो, किनभने जनताको त्यस्तो कन्डिसनमा हेल्प गर्नु भनेको पनि मलाई चाहिँ एकदम प्राउड फिल हुन्छ कि। दाइले पनि त्यही काम गर्दै हुनुहुन्छ जस्तो लाग्छ नि, त्यो चिज देखेर पनि मलाई एकदम प्राउड फिल हुन्छ। मलाई नि खास गरी पहिला चाहिँ कमेडियनै बन्नु थियो, किनभने अब धुन्धुकारी नै अब ड्याडीको त्यही देखिरहेको होइन, अनि त्यही गरिरहेको, अनि अब आफूले पनि धुन्धुकारी प्ले गरेको, अनि त्यो प्ले गर्दाखेरि जति माया पाउँथेँ मैले, जति अब केयर पाउँथेँ, अनि सबले गाली खान्थे, टिचरले मलाई मात्र अनि ए यो भन्नुहुन्थ्यो। अनि त्यो चिजहरू सम्झिँदाखेरि चाहिँ अनि एकदमै खुसी लाग्छ मलाई। त्यतिखेर चाहिँ सबैले त्यो डाइलग्सहरू हुन्थ्यो नि त, अनि हिट भएको डाइलग अनि मलाई भेट्यो कि त्यो डाइलग भनिहाल्ने के के अरे बोरामा पैसा लिएर आएछ यसले त टुरिस्टलाई बेचेर भन्नु भन्ने कुराहरू गर्ने, अनि अरू त्यतिखेर जुन एपिसोड आउँथ्यो त्यो कुराहरू गर्ने, अनि त्यसले चाहिँ झन् रुचि बढ्ने, झन् खुसी लाग्ने, आफूलाई चाहिँ स्पेसल फिल हुन्थ्यो मलाई। मैले त्यतिखेर पनि अडियन्ससँगै कनेक्ट भइरहेको थिएँ, अब पनि अडियन्सकै लागि काम गरिरहेको छु। अनि अब त्यो देखिने पर्दा ठुलो सानो भयो होला, त्यो अब देखिने माध्यम ठुलो भयो होला, यसमा थोरै लाइट युज हुन्थ्यो होला, यसमा अब धेरै लाइट हुन्थ्यो होला, बजेट धेरै छ होला, तर अल्टिमेटली हामीले काम गरेको त अडियन्सकै लागि त हो। अनि त्यसमा चाहिँ मलाई चाहिँ अडियन्ससँग डिस्कनेक्ट भएको, बरु बिचमा म पढाइतिर लाग्दाखेरि चाहिँ अडियन्सतिर डिस्कनेक्ट भयो भन्ने चाहिँ फिल हुन्छ मलाई।
तपाईँले चाहेको सपनामा पाइला राख्दैछु जस्तो लाग्छ कि के लाग्छ यहाँलाई चाहिँ?
अफकोर्स त्यो त अब सपनै हो, अहिलेको सपना होइन कि अब 10 वर्ष अगाडिको सपना हो यो, ठुलो पर्दामा देखिनु। त्यो त अफकोर्स म त एकदमै खुसी छु, चाहेको सपना पुरा हुँदैछ मेरो। अब अहिले त अब होस्टेल मुभी मैले अब राम्रो ब्रान्डको मुभी पाएको छु, हाम्रो ट्रेलर पनि एकदमै राम्रो भइसकेको छ, लाइक सबै राम्रो छ। तर म चाहिँ खास तपाईँले कसकोबाट प्रभावित भयो भन्ने प्रश्न सोध्नुभयो, त्यसमा चाहिँ मैले भन्न चाहन्छु मलाई चाहिँ प्रियङ्का कार्की एकदमै मनपर्छ। उहाँ पनि फर्स्टमा मिस टिन इन्टरनेसनलबाट ब्युटी पेजेन्टबाटै आउनुभएको हो। अनि त्यो पछि चाहिँ अमेरिकामा अब क्लास लिएर कलेज गएर नै अब यहाँ आउनुभएको थियो। त्यही भएर मलाई चाहिँ एकदमै इन्सपिरेसन चाहिँ प्रियङ्का कार्कीबाट हुन्छ। एकदम भर्सटाइल हुनुहुन्छ इन्डस्ट्रीमा, जुन भूमिका पनि एकदम राम्रो निर्वाह गर्नुहुन्छ। त्यो भएर म चाहिँ प्रियङ्का कार्कीको चाहिँ एकदमै म एकदम फ्यान जस्तै नै हो भन्दा हुन्छ।
होस्टेल 2मा होला अब अहिलेको स्वस्तिमा खड्का डेब्यू मुभी थियो उहाँको होइन, अहिले उहाँको नेपाली इन्डस्ट्रीमा आफ्नै ठाउँ छ।
हजुर,
3बाट पनि जस इन्डस्ट्रीले यहाँहरूलाई पाउँछ।
अफकोर्स पाउँछ नै, सबैले आफ्नो एकदमै मेहनत गरेको छौँ। अब म पनि जर्मनबाट यसै त आएको होइन, एकदमै अब त्यहाँ पनि म डेन्टल नर्स हो, म काम गर्दै नै थिएँ, काम गर्दा गर्दै नै मैले काम सबै त्यागेर नेपाली मुभी लाइनमा केही न केही गर्छु भनेर मैले आफ्नो काम पनि 110% नै दिएको छु। त्यो भएर मैले मात्र होइन, अब हामी सबैले दिएको भएर कलाकार त अफकोर्स जन्मिन्छ नै जस्तो लाग्छ मलाई चाहिँ।
उसो भए तपाईँको नजरमा होस्टेल 3 कस्तो मुभी हो?
कस्तो अब होस्टेल भन्ने बित्तिकै सबैजनाले होस्टेल स्टुडेन्ट लाइफ त्यो सोच्नुहुन्छ, तर हाम्रो मुभी चाहिँ अलिकति डिफ्रेन्ट बनेको छ, हजुरहरूले सोचेको भन्दा थोरै फरक छ। अब अहिले हामी खुलाउन मिल्दैन, त्यसको लागि चाहिँ फागुन 23 गते हलमा गएर हेरिदिनुहोस्, मार्च 7 मा भन्न चाहन्छु।
त्यसमा तपाईँको भूमिका चाहिँ कस्तो छ?
मेरो भूमिका भन्नुपर्दा चाहिँ अब त्यो त क्यारेक्टर,
क्यारेक्टरै नखोल्नु होइन, तर
अब म चाहिँ अलिकति कन्फिडेन्ट बोल्ड केटी भनौँ, अब ब्युटी पेजेन्टबाट आइसकेको भनेपछि अब त्योभन्दा धेरै चाहिँ मैले खोल्न चाहिनँ अहिलेलाई। म चाहिँ दिया हो, क्यारेक्टर दिया, म चाहिँ आशिषको पार्टनर पनि, त्यही नै हो।
अब धेरै चाहिँ खोल्न मिल्दैन किनभने मेरो स्क्रिन टाइमिङ पनि थोरै छ, अनि त्यो भएर चाहिँ अलिकति सस्पेन्स नै छ। त्यो भएर चाहिँ अब मैले चाहिँ योभन्दा धेरै भन्न चाहिनँ मेरो क्यारेक्टरमा चाहिँ।
जस फिल्म हेरेपछि तपाईँलाई अडियन्सले नोटिस गर्छन्।
हजुर, एकदमै एकदमै एकदमै।
तपाईँ कमाउनको लागि कन्टेन्ट बनाउन थाल्नुभयो, त्यो कन्टेन्ट बनाउँदा बनाउँदै निकै राम्रो आय हुन थाल्यो युट्युबबाटै भन्दै हुनुहुन्थ्यो नि। हाइएस्ट पिक पोइन्ट कहाँ थियो तपाईँको?
पिक पोइन्ट कहाँ थियो भन्दा चाहिँ पिक पोइन्ट त गइसक्यो, पिक पोइन्ट त अब यहीँ होला जस्तो छ।
अब यहीँबाट
पिक पोइन्ट भन्दा नि यस्तो थियो क्या दाइ, अब त्यो टाइममा एउटा गर्दा गर्दा एउटा त्यो मैले एउटा क्यारेक्टर गरेको थिएँ क्या, जसमा चाहिँ अहिले युथमा पनि आम्बो के भइदिएको भन्ने त्यो एउटा स्वागै छ नि एउटा पदमको क्या। त्यो टाइम चाहिँ एकदम पिक थियो। त्यो टाइममा राम्रो रेभेन्यू पनि जेनेरेट भएको थियो अनि त्यही कारण मैले घर पनि बनाउन सकेँ। त्यही टाइम हो अनि त्यो पिक टाइम भनौँ न। अहिले पनि अब जे होस् पब्लिकले माया गर्दैछ, उहाँहरूको सपना पनि हो, इभन मेरो पनि सपना हो। यो अगाडि पनि फिल्म धेरै नै राम्रो राम्रो ब्यानरबाट आएको थियो, राम्रो राम्रो आर्टिस्टहरूसँग, नाम चाहिँ नभनौँ है। अनि भोलिको दिनमा हजुरहरू त्यो उहाँहरूसँग काम गर्छु। मेरो चाहिँ एउटा के थियो भने मैले यत्रो वर्ष मेरो पब्लिकले मलाई माया गर्यो अनि म पनि एउटा आफ्नोमै केही क्यारेक्टर रहेछ भन्ने फिल भयो र मैले एउटा राम्रो अपर्च्युनिटी खोजिरहेको थिएँ सिनेमा खेल्छु भनेर। अनि होस्टेलको अफर आयो। अनि होस्टेलको अफर आउँदा पनि मसँग म अगाडिको फिल्म पनि त्यही कारण मैले नगर्ने रिजन चाहिँ म एज अ मेरो साथीहरू छ नि त, म मात्रै छुइनँ, जसमा चाहिँ जसले युट्युबले गर्दा हजुरहरू पनि डिजिटल प्लेटफर्ममा हो, हजुरहरूलाई थाहा छ। अनि यो डिजिटल प्लेटफर्ममा काम गर्दा चाहिँ अब म राम्रो जहाँ जाँदा अब राम्रो हुन्छ नि, एउटा फेस भ्यालु राम्रो भइसक्यो, त्यो भ्युज आउने, भ्युज आयो भने घर चल्ने स्थिति हो क्या हाम्रो चाहिँ। अनि साथीहरू पनि सबै पब्लिकलाई नै इन्टरटेन गर्दा गर्दा अनि म एक्कासी हराइदिँदा त उनीहरू त भुइँमा हुन्छ नि त। अनि मैले त्यो नहोस् भनेर सिनेमा चाहिँ एकदम पज लिएर बसिरहेको मान्छे हो। जब होस्टेलको अफर आएँ म एक्साइटेड चाहिँ फर्स्टमा त्यो आउने बित्तिकै त्यो वाउ चाहिँ भएन, सिधै कुरा होइन, म जे छ त्यही भनिदिन्छु। अनि दिपेशकोमा मेल आएको थियो, अनि दिपेशले पदम होस्टेल फिल्मको अफर आएछ भने मलाई। अनि मैले सिधै कुरा मैले भने तँलाई आएको होला, तँ हेर त कस्तो ह्यान्डसम छ, ऐना हेर कस्तो दामी छ, तँलाई होला स्टुडेन्ट हेर्न, तँलाई त स्टुडेन्ट पनि सुहाउँछ भने क्या, तँलाई आएको हो। मैले पत्याउनु पत्ताएको थिएन एकछिन। अनि बुढीलाई गएर भने बुढी होस्टेलको अफर आएको छ। अनि त्यहाँदेखि हामी डिरेक्टरसँग फोनमा बात माऱ्यो नि त, त्यहाँदेखि मलाई अफर आएको छ फिल्म अब सिनेमा खेल्ने म कि खेलौँ कि नखेलौँ भनेर सोधेँ। किनभने मैले त अब खेल्छु भनेपछि एक त मेरो परिवार पनि छ नि त, किनकि जुन हिसाबले अब पैसा कमाए मान्छे त्यसरी जिउनु सिक्दो रहेछ है। अब जस्तै मेरो पहिला दिनमा 500 रुपियाँ कमाउँदैछु म त्यही हिसाबले जिउँछु, अब दिनमा मैले 5000 कमाउँदैछु भने त्यही हिसाबले जिउँदै आउँदो रहेछ।
सर्ट मुभीहरू पनि बनाउन थाल्नु भएको थियो होइन तपाईँले?
सर्ट मुभी प्लस मैले इन्डियामै यस्तो फिचर लेन्थ मुभी पनि गरेको छु, जो चाहिँ कमर्सियली गरिनँ, एक दुईवटा मुभीहरू चाहिँ गरेको छु। जस्ट अब यो नेपाल सिनेमामा चाहिँ यो मेरो फर्स्ट डेब्यू मुभी नै हुनेवाला छ, यसलाई नै डेब्यू मुभी भयो भने हुन्छ,
जस्तो भनौँ न, राम्रो कन्टेन्ट दिएर मान्छेलाई इन्टरटेन गराउन सक्यो भने युट्युबबाट राम्रो कमाइने रहेछ है।
राम्रो कमाइन्छ। अब यस्तो दाइ होइन, कन्टेन्ट राम्रो बनाउने, कन्टेन्ट भन्दा पनि क्वालिटी भन्दा पनि कन्टेन्ट चाहिँ राम्रो बनाउनु पर्छ जस्तो लाग्छ दाइ मलाई, मेरो भोगाइले चाहिँ। किनकि म त स्टिल म इभन एउटा अडियोमा त्यो वाला माइक पनि चलाउँदैन दाइ होइन, अनि म क्वालिटीको अगेन्स्ट पनि होइन है। अनि म चाहिँ जस्ट मेरोबाट मैले भोगेको कुरा, मेरो चाहिँ जस्ट मेरो मान्छेलाई लु अहिले बुझ्दाखेरि कन्टेन्टै वाउ भएको रहेछ नि त, that means content is most important quality भन्दा पनि बढी चाहिँ मलाई चाहिँ त्यो लाग्यो। अनि आफ्नोमा कन्टेन्ट बवाल छ भने जहाँबाट पनि हेर्दो रहेछ क्या दा। कोही बेला त फोनले खिचेको भिडियो होइन बेसी सेयर भयो, त्यो हुन्छ नि सेयर बेसी भएर फेसबुक कोही बेला अनुहार पनि नचिन्ने क्या, त्यस्तो हुँदो रहेछ क्वालिटी चाहिँ। अन्त क्वालिटी इम्पोर्टेन्ट भनेको चाहिँ त्यही कारण अब जति सेयर हुँदा पनि त्यो क्वालिटी नफाटोस् भन्ने मात्रै रहेछ क्या। मेरो चाहिँ फेसबुकमा फोनले खिचेको भिडियोहरू I think 33-60 मिलियनहरूसम्म छ क्या। अनि त्यत्रो मिलियन भ्युज जाँदा सेयर बेसी हुन्छ नि त, I think share चाहिँ 1.5 लाख 2 लाख छ क्या सेयर चाहिँ, 1 मिलियन समथिङ सेयर चाहिँ छ क्या फेसबुकमा। अनि त्यो भिडियो त्यत्रो सेयर हुँदा त फाट्दो रहेछ क्या क्वालिटी। अनि कोही कोही बेला ल क्वालिटीमा दिनु पऱ्यो भनेर मैले पनि एउटा क्यामेरा किनेको थिएँ DSLR, खिचेँ क्या। अनि त्यो खिचेको त्यो भिडियो त 1 मिलियन पनि पुगेन। अनि हामीलाई फोनमै ठिक रहेछ भनेर, अनि होइन सबैले फोनले गर्नुपर्छ भन्ने छैन, हुनेले फोन अब गर।
जस्तो हरेक कन्टेन्टमा त्यो युनिकनेस देखिन्छ क्या, कसरी सोच्नुहुन्छ?
त्यो त खोइ मेरै दिमागलाई पनि म त आफै पनि अचम्म मान्छु दाइ, जे भइरहेछ होइन दाइ, म आफै पनि छक्कै परिरहेको छु। मैले केही सोचेकै छैन नि यस्तो हुन्छ भनेर, केही देखेकै थिएन।
आजको दिनमा अब यो प्रमोसन भन्दा बुनु भेट्छु, भाइ भेट्छु भनेर सोचेको थिएन। अनि जे भइरहेछ होपफुली राम्रो भइरहेछ, अनि राम्रो हुँदै जाओस्। आज जिउँछु फ्युचर सोचेकै हुँदैन दाइ। अब यो पछि पनि हजुरले भने जस्तो स्टार जन्मिन्छ कि के जन्मिन्छ भन्नु भइरहेछ होइन, होपफुली अब राम्रै हुन्छ होला, होप फर the best. अनि म त केही त्यो फ्युचर त्यति धेरै सोच्दिनँ दाइ। अनि अहिले गर्दा गर्दैमा त्यो म चाहिँ बेसी फ्यामिली फोकस हुन्छु, किन पछि बादमा त मैले गर्नुपर्ने भनेको मेरो परिवार छ, दुईवटा बच्चा छ, तिनीहरूको फ्युचर बवाल भयो भने म त जे गर्नु लागि पनि रेडी हो। अनि पब्लिकको लागि जिन्दगी दिएको भन्दैछु त दाइ, एडिक्ट, अब सिनेमा एडिक्ट हुने, एडिक्ट नम्बर 1 भन्ने हुन्छ मलाई सिनेमाको। काम पाओस् नपाओस् त्यो आफ्नो ठाउँमा छ दाइ, म चाहिँ सिनेमाको एडिक्ट, पब्लिकको लागि इन्टरटेन गर्नु लागि चाहिँ हद पार गर्नु लागि पनि रेडी हो, त्यति।
युट्युबबाट चाहिँ होइन घरै बनाएँ भन्नुभयो, कति जति कमाउनु भयो होला अहिलेसम्म जोड्दा?
अब त्यो एक्ज्याक्ट त कति भन्नु दाइ, अब 25 करोड कमाएँ भनिदिउँ।
त्यो
यत्तिकै कि साँच्चीकै?
खोइ त्यस्तो कमाएको छैन दाइ, जे होस् अब राम्रै भयो होला, अब घर बन्यो होइन। म चाहिँ पैसा यति कमाएँ उति कमाएँ भन्दा पनि म सेटिस्फाइड छु, जे जति पाएँ पैसा राम्रै कमाएँ होला। जस घर बन्यो 3 तले घर हिसाब लाउनु, अनि मेरो घरमा अब आफू चढ्ने एउटा गाडी छ पर्सनल, अनि दुईवटा कमर्सियल गाडी ट्याक्सी गाडी छ। अनि त्यही मेरो नानी स्टेटको अब वान अफ the top 10 स्कुलमै पढ्छ। अनि बाबाहरूलाई सबै पुगिरहेछ, खानु पुगिरहेछ भने जस्तो लाउनु पाइरहेछ दाइ। अब त्यो पैसा त्यसलाई जोडे मैले यसरी हिसाब चाहिँ गरेको छैन दाइ, क्यालकुलेटर चलाएको छैन, जस्ट यस्तो एनालाइज गर्दा।
क्यालकुलेटरै चाहिन्छ सबै एक एक होइन, लामो कुरा हुन्छ। जस्तो तपाईँले एकदम साधारण किसिमले असाधारण कन्टेन्ट बनाइदिनु भयो जसले लाखौँ माझ होइन तपाईँ चिनिनु भयो।
हजुर हजुर।
अहिले ठुलो पर्दामा भनौँ न बिग ब्यानरमा काम गर्नुभएको छ, के फरक हुँदो रहेछ तपाईँले साधारण रूपले बनाउने ती कन्टेन्ट र यो बिग ब्यानरमा काम गर्न?
अब यसमा चाहिँ के लाग्छ मलाई, जस्तै मलाई त मेरै काम सजिलो लाग्ने, किनभने म 6 वर्षदेखि गरेर आइरहेको भएर मलाई इजी भएको होला होइन। जब सिनेमा गरेँ फर्स्ट फर्स्टमा अलिक गाह्रो भयो दाइ मलाई, एक त स्क्रिप्टमा अलिकति ल्याङ्ग्वेज मलाई अलिक प्रब्लम, हामी ठाडै अलिकति हाम्रो ल्याङ्ग्वेज त अलिक प्रब्लम हुन्छ सिक्किममा बोल्ने, हामी त हुनु त नेपाली हो, देश फरक हो, भाषाले जुडेको छ। अनि त्यसले गर्दा टोनमा अलिकति असुविधा भयो। अनि जस्ट क्यामेरा त्यसको लागि मैले त्यही अलिकति रेड क्यामेराहरू फेस गरेकै थिएँ अलिअलि। अनि जस्ट यहाँ चाहिँ के भयो त्यो कन्टिन्युटी हुन्छ नि, म त एकदम बादर खालको छु, अनि एक्टिभिटी पनि एकछिनमा कहाँ कहाँ पुगिहाल्ने, अनि कन्टिन्युटी चाहिँ अब यसरी हात राखेको छ नि, यसरी अर्को पालि पनि डायलग्स उठाउनु पऱ्यो नि त। अनि त्योहरूमा चाहिँ अलिअलि गाह्रो पऱ्यो, तर गर्दै गर्दै गएँ। त्यहाँबाट मलाई चाहिँ अझै के लाग्यो भने यहाँ आएर सिनेमा चाहिँ अझै इजी लाग्यो दाइ। अनि अब चाहिँ त्यही कारण गर्ने भनेको सिनेमा चाहिँ जे पनि गर्नु सक्ने रहेछ नि त। अनि अब चाहिँ म सिनेमा गर्नु लागि एकदम भने त अघि नै भने एडिक्ट हुने।
जस्तो तपाईँको त ट्रेलर हेर्दै खुलाइदिए क्यारेक्टरै खुलाएको हो कि, जस्तो कति तपाईँका कन्टेन्टहरूमा तपाईँले जसरी भनौँ न एउटा इमेज बनाएको हुन्थ्यो नि पब्लिकले, त्यस्तै क्यारेक्टर सेम टु सेम उठाइदिन खोजे जस्तो चाहिँ लाग्छ कि ट्रेलर हेर्दाखेरि।
हजुर हजुर। होला पनि दाइ, किनभने मान्छेको एक्सपेक्टेसन पनि बेसी त्यही भएर पनि पदम देखिरहेर पनि त्यो नजरले हेर्नु सकेको हुन्छ, तर थोरली त्यो स्टोरीमा जाँदा अलिकति डिफ्रेन्ट होला।
यो होस्टेल 3 को होस्टेल, त्यो होस्टेलको पदमको हो,
हजुर, म जिताङ राई हो, मैले राईको क्यारेक्टर गरेको छु, म लाउरेको छोरा हो।
त्यो कस्तो पात्र हो, त्यहाँ के के गर्छ उसले?
अब त्यो चाहिँ फागुन 23 पर्खिनु पर्ने हुन्छ दाइ होइन, त्यसमा के के गरेको छ के गरेको छैन त्यहाँ बवाल खुलिनेवाला छ। अनि हजुरहरूलाई पनि रिक्वेस्ट, सम्पूर्ण हाम्रो नेपाली जनता, नेपाली भाषा बुझ्ने व्यक्ति, इभन नबुझ्ने मलाई माया गर्नेहरूले पनि हजुरहरूले फागुन 23 आएर सिनेमा घरमा आफआफ्नो घरको नजदिकै गाउँको त्यहाँ आएर सपोर्ट गरिदिनुहोस्, टिकट काटेर हेरिदिनुहोस्। किनकि सबैको यसमा अब सपना हुन्छ, नट मेरो मात्रै सपना होइन, उसको मात्रै सपना होइन, इभन यो फिल्म मेकिङको पनि एउटा ड्रिम होला।
निर्देशन त सहज कुरा होइन, त्यो पाटोबाट तपाईँ फेरि अभिनयमा आउनु भएको छ कि?
होइन, मलाई चाहिँ के लाग्छ भने निर्देशन गरे पनि, एडिटिङ गरे पनि, यो मिडिया क्षेत्र, यो जुन चलचित्रको क्षेत्रको जुनै फिल्डमा काम गरे पनि अल्टिमेटली लिङ्क चाहिँ एकअर्कामा हुन्छ जस्तो लाग्छ मलाई। र यो हामीले चलचित्रमा एक्टिङबाट चाहिँ म चाहिँ आफूलाई एक्सप्लोर गर्नु पनि, प्लस इन्ट्रेस्ट पनि भएर राइटिङमा पनि डिरेक्सनमा पनि इन्ट्रेस्ट भएर पनि म त्यो चिज ओके एक्सप्लोर गरौँ, अपर्च्युनिटी पनि पाएँ, मैले एडी पनि गरेँ, okay let's try it out भन्ने। किन अब डिरेक्सनले पनि एक्टिङको एक लेभलको नबुझिकन आफूले कसरी गाइड गर्नुहुन्छ त, त्यो पनि एक्टिङकै अन्तर्गत पर्छ अनि एक्टिङ पनि डिरेक्सनकै अन्तर्गत पर्छ जस्तो लाग्छ मलाई। अनि सेकेन्ड क्वेसनमा हजुरले जस्तो ड्याडीको नामले चिनिन्छ भनेर भन्नुभयो, त्यसमा चाहिँ मलाई चाहिँ के लाग्थ्यो भने म चाहिँ इभन मभन्दा पनि पहिला चाहिँ मेरो कामले गर्दाखेरि चाहिँ म चिन्यौँ भन्ने चाहिँ मेरो इच्छा थियो। अनि यो मुभीमा हाम्रो डिल हुँदाखेरि पनि सकभर मेरो ड्याडीको नाम चाहिँ अगाडि नराखेर पहिला मेरो काम मन पराउनुहोस् दर्शकहरूले, अनि त्यसपछि चाहिँ ओके मान्छे को हो भनेर रिसर्च गर्दै जाँदाखेरि चाहिँ ए आशिष घिमिरे भन्ने चाहिँ खुलोस् भन्ने चाहिँ मेरो इच्छा थियो। होइन, होला होला पनि जस्तै
होस्टेल 3 मा चाहिँ तपाईँको भनौँ न कस्तो छ काम, कस्तो छ, के भूमिकामा, कस्तो पात्रको रूपमा हामीले देख्न पाउँछौँ यहाँलाई? लभर बोय
लभर बोय अब सब मैले अब यो कसरी भन्नु, अब फागुन 23 गते नै धेरै चिज थाहा पाउनुहुन्छ हजुरहरूले। तर यो पात्र चाहिँ अलिकति अब त्यो फिल्ममा पनि देखिसकेको छ, अलिकति बाहुन फ्यामिलीबाट आएको छोरो, त्यत्रो ठुलो युनिभर्सिटीमा पढ्दैछ, अनि अब झापड खाएको पनि देख्नु भएको छ, रोएको पनि देख्नु भएको छ। भनेपछि अब त्यो ट्रेलरैबाट पनि धेरै चिज थाहा हुन्छ जस्तो लाग्छ मलाई। पात्रको सालाखाला कस्तो खालको छ रूप भन्ने चाहिँ त्यहीँ देखिन्छ जस्तो लाग्छ, तर त्यतिमै सीमित चाहिँ छैन।
जस्तो तपाईँको भूमिकालाई हेरेर होस्टेल 2 को हाम्रो नाजिर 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 झझल्को आउँछ।
यो प्रोसेसमा चाहिँ अब नाजिर दाईको जस्तो भन्दा पनि अब मैले यो क्यारेक्टरलाई चाहिँ उहाँको त्यसरी दाजेर चाहिँ मैले हेरेको छैन। जब यो स्क्रिप्ट आयो, यो स्क्रिप्टले जस्तो खालको क्यारेक्टर डिमान्ड गर्दै गयो, मैले त्यही अनुसारले डिजाइन गरेँ। तर अब नाजिर दाईसँग म मिल्न गएछ भने माफ पाउँदाछु भनेर भन्नुपर्ने हुन्छ।
जस्ट फ्युचर कस्तो देख्नुहुन्छ नेपाली इन्टरटेनमेन्ट फिल्डको, अझ सिनेमा क्षेत्रको?
म त उज्जवल देख्छु दाई। कसरी उज्जवल देख्छु भने जस्तै सबैजना अब एक लेभलको एजुकेसन लिँदै आउनु भएको छ, खारिँदै आउनु भएको छ प्रोसेसहरू। अब पहिला नेपालमा मात्रै सीमित थियो कुराहरू, अब अहिले वर्ल्ड वाइडको पनि इन्फ्लुएन्सहरू आउन थालेको छ, राम्रो चिज सिक्ने चलन पनि छ। अनि त्यो एडप्टहरू गर्दाखेरि चाहिँ अनि फिल्म एक लेभलको चाहिँ बन्न थालेको छ जस्तो चाहिँ मलाई लाग्छ। अनि अब प्रोडक्सनको कुरामा बढी अब प्रोफेसनल पनि हुँदैछ जस्तो हाम्रो इन्डस्ट्रीहरू चाहिँ प्रोसेसहरू चाहिँ खारिँदै गएको छ जस्तो लाग्छ। जस्तै पहिला जुन मैले सुन्ने गरेको छु जसरी चाहिँ अब रिलेसनकै भरमा चाहिँ जसरी हुन्थ्यो भन्ने कुराहरू आइरहेछ, तर अब त अडियन्सले सबै काम देख्नु भएको छ अनि मार्केट पनि धेरै छ, अनि धेरै भइसकेपछि कम्पिटिसन अभियसली भइ नै हाल्छ, च्यालेन्ज पनि सँगसँगै आउँछ, अनि सबैले एकअर्कालाई बिल्ड गर्दै आफूलाई पनि अपग्रेड गर्दै जाने हुनुभएको कारणले गर्दाखेरि पनि इन्डस्ट्रीको फ्युचर चाहिँ राम्रो हुन्छ जस्तो चाहिँ लाग्छ। अझै मलाई त नेपालको कल्चर पनि विश्वभरि देखाउन पाइयो भने चाहिँ अझै बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अहिले चाहिँ मेरो इन्ट्रेस्ट टोटल्ली नै एक्टिङ नै फिल्डमा छ। मलाई मेरै एक्टिङकै जर्नीमा चाहिँ आफैलाई पनि एक्सप्लोर गर्न मन छ, आफूलाई आफैभित्र हराउने भने जस्तो त्यो गर्न मन छ मलाई आफ्नो एक्टिङकै रूपमा। अब त्यही दर्शकको पहिलाको धुन्धुकारीको माया जसरी भएको थियो अब त्यसै गरी माया पाउन मन छ मलाई त।
फ्यामिलीको कस्तो छ त यतिखेर फिडब्याक? फिल्म खेली छोरीले हिरोनी बनी भने के भन्नुहुन्छ परिवारबाट यतिखेर?
एकदमै राम्रो पोजिटिभ रेस्पोन्स पाएको छु। फ्यामिली नभइकन रिलेटिभ्सदेखि लिएर सबैजना जसले पहिला मोडलिङ गर्दाखेरि सपोर्ट गर्नुहुन्थेन, अब एउटा लाइमलाइटमा आइसकेपछि सबैजनाले सपोर्ट गर्नलाई थाल्नु भएको छ, त्यो एकदम खुसीको कुरा हो। एकदमै धेरै सपोर्ट छ। मम्मीहरू त खुसी हुनुहुन्छ। अझै मैले यो मुभी जर्मनमा पनि रिलिज हुँदैछ, अब अहिले यहाँ आउन पाउनु हुँदैन मेरो मम्मी ड्याडी, तर मेरो आशा छ कि जर्मनमा पनि रिलिज हुन्छ र उहाँ पनि ग्रान्ड प्रिमियर हुनेछ र मेरो मम्मी बाबालाई चाहिँ साथमा रेड कार्पेटमा हिँडाउने चाहिँ मेरो ठुलो इच्छा छ। अनि त्यतिखेर चाहिँ अझै प्राउड फिल गर्नुहुन्छ होला। यस्तो यो सिनेमा चाहिँ हामीले सबैले भनेअनुसार युथलाई मात्र फोकस गरिएको छ भनिएको छ, तर मलाई लाग्छ कि हामी सबै एजको लागि नै फोकस गरेर बनाएको सिनेमा छ। सो एकदमै राम्रो बनेको छ अनि हामी सबैजना डेब्यू एक्टरहरू नै छ, सबैको काम हेर्न आइदिनुहोस्। हजुरहरूले हेरिदिनु भएन भने हाम्रो काम कताबाट देखिन्छ त? हामी त सबै नयाँ कलाकार हो नि त, त्यो भएर हेर्न आइदिनुहोस् र हामीलाई धेरै साथ र सपोर्ट दिनुहोस् भन्न चाहन्छु। हाम्रो मुभी चाहिँ कस्तो छ भने फुल धमाका भने जस्तो अब कमेडी पनि छ, रोमान्स पनि छ, अब होस्टेल लाइफ पनि देखाएको छ, सबैको रिमिक्स नै छ हाम्रो मुभी। त्यो भएर चाहिँ अब मलाई चाहिँ मनपर्छ जस्तो लाग्छ सबै खालको मान्छेहरूलाई चाहिँ।
तपाईँको पर्सनल एक्सपेक्टेसन चाहिँ के छ यो मुभीबाट?
हजुर हजुर। अब त्यो त अब दर्शकहरूकै हातमा छ, कसरी हेरिदिनुहुन्छ दर्शकहरूले, कति माया दिनुहुन्छ भनेर। अब एकदमै हेरिदिनुहोस्, हलमा गएर भिजिट गरिदिनुहोस् भनेर फेरि पनि भन्न चाहन्छु म।
फेरि जर्मन जानुहुन्छ कि तपाईँ नेपालमै बसेर या यो इन्डस्ट्रीमा काम गर्नुहुन्छ कि के छ प्लान?
अब दाइले भने जस्तै मलाई पनि लत लागिसकेको छ नेपाली मुभी इन्डस्ट्रीमा। अब यस्तो छ, काम भयो भने म बस्छु, नत्र काम भएन म दुइटै कामलाई चाहिँ बराबर तरिकाले लिने, नत्र म उता पनि अब थिएटर सिक्दै गर्छु, अझै आफूलाई निखार्छु भन्ने चाहिँ मेरो इच्छा छ।
अनि निखार्दै अब काम पायो भने यता आएर फेरि काम गर्ने, उता जाने, मैले दुइटै नै सम्हाल्ने सोचिरहेको छु।
पदमजी, के रहेछ यो जुन सिनेमामा चाहिँ होइन, त्यस्तो भनौँ न एउटा लतै बस्ने खालको त्यो के रहेछ?
यसमा लतै भन्दा नि अब यहाँ एडिक्सनको कुरा हुन्छ नि त। अब कतिले अब ड्रग खानेलाई अब त्यो ड्रगमा कसरी परिस् भन्ने जस्तै क्वेसन त हो नि। जस्तै म सिनेमामा कसरी, जस्तै यो क्यामेराप्रतिको माया जुन अब जस्तै म नर्मल बाहिर त्यति खुलेर बोल्दिनँ, जब क्यामेरा रोल भएपछि म आफै छक्क पर्छु क्या, यसरी बोल्छु। अघि हजुरहरू पनि भेटेँ बाहिर, त्यति म हुन्न क्या, त्यस्तो खालको बोल्दिनँ नि त धेरै। अनि मलाई त्यही कारण हो दाइ। अब यो पनि यो कसै पब्लिकले हेरिरहेको भने त मलाई अनि पब्लिक छ भन्ने हुँदो रहेछ क्या एउटा cinema even camera digital platform भयो चाहे जे होस्, त्यही कारण पनि हो दाइ। म अब एडिकै जस्तो त भइसक्यो, यी खोल्ने बित्तिकै अब मैले के गर्नुपर्छ पब्लिकको लागि हँसाउनुपर्छ, या उति त्यो अटोमेटिकली आउने अनि एनर्जी, that means केही होला मेरोमा। त्यही भएर अहिले अब जस्तै सिनेमामा अब डेब्यू गर्दैछु होइन, पब्लिकले मन पराउनुहोस् हामीलाई होइन, त्यही हो। अनि त्यही कारण पनि हो मलाई अब लत लागिसकेको छ, अब यो लत छुट्टिनेवाला छैन जिन्दगीभर।
होस्टलमा चाहिँ अडियन्सले यहाँले बनाएका अरू कन्टेन्टभन्दा फरक केही के पाउँदैछन्?
अब फर्स्ट अफ अल त अब यो सिनेमा मैले बनाएको होइन, त्यहीँबाट फरक पाउने कुरा त त्यहीँबाट पाउने भइहाल्यो। अब मैले बनाएको भए मान्छेले हेर्थ्यो अँ पदमले बनाएको भनेर। यसमा त अभियसली 120-40% नै फरक पाउनेवाला छ, किनकि यो न त मेरो स्क्रिप्ट हो, न त यो, न त मैले म यस्तो गर्छु भनेर यहाँ मेरोमा केही फ्रिडमै छैन। जस्तो दाइहरूले सिकाएको छ, म त्यहाँ त्यति चाहिँ लोयल भयो दाइहरूले। जस्तो एक दुईवटा कुरामा इम्प्रोभाइज गर्ने ठाउँहरू हुन्छ एज अ कमेडियन भएपछि, त्योवटा एक दुईवटा ठाउँमा आफूले दाइ म यस्तो गर्दा कस्तो होला भनेर, किनकि आफ्नो पब्लिकलाई इन्टरटेन गराउने हो नि त, मेरो त फिल्डै त्यही पऱ्यो। अनि एक दुईवटामा सुधार पनि गरेको छु। अनि दाइहरूले यति चाहिँ मलाई, म एकदम ग्रेटफुल छु ससन दाईमाथि, इभन माधव दाईमाथि, सुदीप दाईमाथि, हाम्रो इन्टायर डिओपी दाईहरूमाथि। अनि यो चाहिँ मलाई एकदम किन म एडिक्ट भएँ भन्ने हो नि त, यस्तो टिम पाएँ जसमा चाहिँ सजिलो क्यामेराको पछाडि फोकस कसरी लिइरहेछ त्यो कुराहरू देख्ने, अनि क्यामेराको अगाडि जाँदा मलाई चाहिँ मेरो चाहिँ यो के भन्छ सुटिङ सेट चाहिँ one of the best memory हुनेवाला छ क्या। यो होस्टेल सेटको होस्, अब भोलिको दिनमा अरू सेटमा गइहाल्ला होइन, तर यो होस्टेलको सुटिङ सेट चाहिँ मेरो लागि एकदम एज अ फ्यामिली जस्तो हामीले काम गरेको छ। That means family as a युनिटमा आएको छ भने that means जुनै प्रडक्ट पनि एज अ युनिट गयो भने बवाल हुन्छ नि त। त्यही हो, हाम्रो एज अ युनिट छौँ हामी।
फिल्म रिलिज भइसकेपछि सिक्किमै जानुहुन्छ कि फेरि नेपालमै रहेर भनौँ न नेपाली सिनेमा क्षेत्रलाई कन्टिन्युटी दिनुहुन्छ, केही त्यस्तो योजना बनाउँदै हुनुहुन्छ?
एक त यस्तो हो दाइ, अब फर्स्ट त म अब घर भन्ने चिज हो, म बिहा गरेको, I have 2 daughters, अनि मेरो बुढी छ, बाबाहरू छ। पहिला त यो सिनेमा सक्ने साथ म घर पुग्छु, त्यो पछि अब यहाँ के कसरी अब कामको सिलसिलाले आउँछ होला दाइ होइन। अनि कामको सिलसिला आएपछि यो शरीर जहिले पनि नेपाली पब्लिकहरू हुनुहुन्छ, जहाँ देश विदेशमा बसेको नेपाली दाजुभाइहरू, इभन हाम्रो इन्डियामा बसेको नेपाली दाजुभाइ, इभन नेपालमा बसेको जहाँ पनि छरेर बसेको नेपाली दाजुभाइहरूको लागि चाहिँ पदम इन्टरटेनको लागि रेडी छ। अब मार्केटमा कसरी आउने कसरी ल्याउने भन्ने मात्रै हो दाइ। अनि सिक्किम गएर अपर्च्युनिटी आयो भने अभियसली आउँछु, अब आएन पछि मेरो छ एउटा इन्टरटेनमेन्ट, मान्छेलाई म हँसाइ त रहने नै हो।
उसो त तपाईँ आफै त्यो ठाउँमा हुनुहुन्छ जहाँबाट भनौँ न फिल्मै बनाउन सक्ने हैसियतमा पनि लगभग पुगिसक्नुभयो होला अब त।
हजुर यस, अहिले धेरै सिकिरहेको छु दाइ। अब सिनेमा एकदम टोटली डिफ्रेन्ट छ। मैले बनाइरहेको त स्किट भिडियो हो नि त, जस्तै एक्सन भनेर त्यसमा जस्तो हामी सबैले गर्नु सक्दैन त्यो कुरा, सिधै पनि भन्छु अब म त्यो सुपिरियर भएको पनि होइन।
हुन्छ, अब लास्टमा जाँदा जाँदै केही कोसेली छ?
हाम्रो कोसेली चाहिँ अब यही छ, दुई हात जोडेर हजुरहरूलाई निम्तो फागुन 23 मार्च 7 मा हाम्रो फिल्म हजुरहरूको बक्स अफिसमा यता नजिकै सिनेमा घरमा रिलिज हुँदैछ।
यो त दिनुहोस्।
हजुरहरूलाई यति बिन्ती गर्छौँ, गएर हेरिदिनुहोस् अनि प्रतिक्रिया राखिदिनुहोस्। हामी त्यहाँ आफै पनि आएको हुन्छौँ, हजुरहरूसँग भेट्छौँ, बोल्छौँ, हाँस्छौँ, त्यही भन्न चाहन्छु।
Thank you so much.
हस्, जय
हस् हुन्छ, thank
धेरै धेरै
होस्टेल 3।
you दाइ, thank you, thank you है।
धन्यवाद। जय होस्टेल 3।
यो हो।